एकदमै रुवायो भने एकदमै राम्रो छ फिल्म।
नाई नभन्नुले रुवाउँछ, यसपालि नि रुवाउँछ।
तपाईँ चाहिँ रुनु भयो कि रुनु भएन?
एकदम रोएँ।
यो विकास आचार्यले कति रुवाउनु सकेको।
सुपरस्टारको जन्म भएको छ यो फिल्मबाट, दुई तिनचोटि रोएँ।
मैले चाहिँ 2 पछि 5मा एकदम धेरै रोएँ।
कन्ट्रोलै गर्न सकिरहेको छैन क्या अघिदेखि होइन। आफ्नो छोराले काम गरेको राम्रो छ, फुच्चीले एकदम राम्रो गरेछ होइन।
किताबमा मात्रै पढेको थिएँ कि आज अहिले मैले I realize myself कि मैले आफैले फिलिङ गरेँ।
आमा भन्ने सिनमा रोएँ। त्यो सिन चाहिँ त्यो नाई नभन्नु ल फाइभकै सेन्ट्रल सिन, एकदमै रुवाउने सिन।
र सायद त्यसैले होला आँसु थामिँदैन त्यो सिनमा चाहिँ, म पनि रोएको थिएँ।
मर्ने सिन छ नि, हो त्योभन्दा यो आमा पार्टमा धेरै रोएँ।
तपाईँको फर्स्ट मुभी हेर्दाखेरि कस्तो फिल भयो तपाईँलाई?
एकदमै राम्रो भयो।
एकदमै राम्रो लाग्यो। कस्तो काम गर्न सके जस्तो लाग्यो?
मैले त आफ्नो बेस्ट दिएको छ। अब आज यो फर्स्ट सो थियो अनि त्यसपछि अडियन्सबाट पनि एकदमै राम्रो फिडब्याक आउँछ भन्ने आशा छ।
ओके, तपाईँले त सबैलाई रुवाउनु भएछ, आफै चाहिँ इमोसनल हुनुभयो कि भएन?
म पनि आमा भन्ने सिनमा रोएँ। त्यो सिन चाहिँ त्यो नाई नभन्नु ल फाइभकै सेन्ट्रल सिन, एकदमै रुवाउने सिन जस्तै थियो।
ओके प्रियंका, त्यो सिनले सबैलाई रुवाउनु भयो, अहिले पनि इमोसनल भइरहनु भएको छ। खासमा त्यो सिनले किन सबैलाई टच गर्यो होला?
I think त्यो सिन फर्स्ट अफ अल आफैमा it's a very beautiful scene because तपाईँले जब जब आमालाई सम्बोधन गर्नुहुन्छ या आफ्नो आमासँग रिलेटेड कुनै पनि कुरा गर्दाखेरि अलरेडी भावुक हुन्छन् मान्छे, किनभने that's a very heavy word. र त्यो सिनमा चाहिँ एउटा आमा र छोरीको एउटा सानो मोमेन्ट हो यो मुभीमा। र त्यो सिन गर्ने बेलामा पनि हामी एकदम इमोसनल भएको थियौँ। त्यो सिनको बेला पनि मैले विकास दालाई रिक्वेस्ट गरेर दाइ यो वान सिन वान सट गरौँ, बरु पछि कटिङ गर्नु पऱ्यो भने फेरि होल थिङ गरौँ, तर ब्रेक गरेर नगरौँ इमोसनलाई भनेर चाहिँ त्यो वेमा हामीले प्रिपेयर गराएको थियौँ सिन पनि। सो त्यसैले होला सायद त्यो इमोसन, त्यो एक्सप्रेसन त्यो सिन गर्दाखेरि त्यो एकदमै रियल थियो क्या, त्यो जुन तपाईँहरूले पर्दामा देख्नुहुन्छ। र सायद त्यसैले होला आँसु थामिँदैन त्यो सिनमा चाहिँ, म पनि रोएको थिएँ।
अनुभव, तपाईँ पनि इमोसनल हुनुभयो पक्कै पनि।
हजुर, म त नाई नभन्नु टूमा मेरो मर्ने सिन छ नि, हो त्योभन्दा यो आमा पार्टमा धेरै रोएँ।
के सम्झेर रुनुभयो तपाईँ?
अब त्यो हेर्दाखेरि चाहिँ होइन, आमाले हामीलाई दिने माया होइन, दिने माया धेरै माया गर्नुहुन्छ नि त होइन। अनि त्यो माया उहाँले उसलाई दिनुभएको छ होइन, देखाउनु भएको छ मुभीमा होइन। अनि हाम्रो आमाले पनि त्यस्तै नै गर्नुहुन्छ, हामीलाई धेरै माया गर्नुहुन्छ होइन। अनि त्यही भएर म धेरै रोएको।
ओके प्रियंका, समग्रमा 2 देखि जोडिनु भएको छ, 5सम्म आउँदाखेरि यो फिल्मलाई कसरी जजमेन्ट गर्नुहुन्छ?
म एज अ अडियन्स भन्छु अहिले चाहिँ, not as a character, because as a character या फिल्मको फ्यामिलीको वेमा त अब पक्कै पनि हरेक फिल्म स्पेसल छ मेरो लागि। नाई नभन्नु लको एन्टायर सिरिज जति पनि मैले गरेँ, तर as a audience point of view म आज हलमा बसेर हेर्दा मैले जुन वरिपरिको रियाक्सनहरू देख्दाखेरि चाहिँ I think यो सिरिजकै सबैभन्दा उत्कृष्ट फिल्म हो यो विकास दाइले बनाउनु भएकोमा 1 2 3 4 5सम्ममै। यसपछिको सबैभन्दा स्ट्रङ लागेको मलाई 2 हो। अस्ति यो फिल्म बन्नु अगाडिसम्म मेरो अल टाइम फेभरेट नाई नभन्नु ल 2 थियो, because त्यसले जुन प्रकारले दर्शकलाई बाँध्छ, जुन प्रकारले त्यो इमोसन्सलाई त्यो एउटा अर्को हाइटमा पुऱ्याउँछ, त्यही काम यो फिल्मले पनि गर्छ। धेरैजनाले नाई नभन्नु ल 2को फिल आउँछ भन्छ यो मुभीमा, त्यो ओभरअल त्यो थिम, त्यो खिच्ने तरिका, जुन प्रकारले यसले मोमेन्टम पक्रिन्छ। सो यो चाहिँ मैले एज अ अडियन्स भनिरहेको छु। सो पक्कै पनि अडियन्सले हेर्नु भएपछि यहाँहरूले पनि यो कुरामा दुईमत दिनुहुन्न होला। यो चाहिँ मैले अनबायस्ड भएर बनाएको हो। सो सिरिजकै सबैभन्दा राम्रो फिल्म छ सायद यो। सेड्रिनालाई देख्नुहुन्छ, she is a new actor, उसको फर्स्ट फिल्म हो, तर यति राम्रो काम गरेको छ उसले र उसलाई मेरो छोरीको भूमिकामा देख्नुहुन्छ। धेरै सिन्स छ सेड्रिनाको मसँग र उसँग काम गर्न एकदमै सजिलो भयो। त्यसैले पनि होला सायद हाम्रो केमिस्ट्री यति म्याच भएको, मान्छे यति रुनुभयो हाम्रो सिनहरूमा, सायद त्यसले गर्दा होला। किन काम गर्न सहज भएपछि र अनेस्ट एक्टरसँग काम गर्दा जहिले पनि राम्रो हुन्छ। अब उसको त के भन्नु, एकदमै अनेस्ट एक्टर, एकदम इमान्दार एक्टर, उसँग त मैले धेरै 5वटा फिल्म गरिसकेँ होइन।
अझै अब धेरै गर्दै पनि जान्छु पक्कै पनि। सो एकदम राम्रो टिम, राम्रो फिलिङ्स, गुड भाइब्स भएको टिमले मुभी बनाउँदाखेरि जहिले पनि राम्रो हुन्छ क्या, जस्तो फिल हुन्छ मलाई।
सेड्रिना, तपाईँहरूको कति धेरै इमोसनल सिन छ, कति धेरै आँसु झार्नुपर्ने सिन छ होइन, त्यसमा चाहिँ तपाईँ बाई हार्ट आँसु आएको थियो अथवा केही त्यस्तो ग्लिसरिनहरू युज गर्नुभएको थियो?
त्यो लाइक प्रियङ्का दिदीसँग गरेको सिन चाहिँ सबै रियल नै हो आँसु, अनि त्यसपछि अरू सिन चाहिँ
के सम्झेर त्यतिखेर चाहिँ के सम्झेर रुनु भएको थियो तपाईँ?
कराइदिन्थेँ नि त उसलाई,
कसरी?
घरि चिमाटिदिन्थेँ, घरि कराइदिन्थेँ, अनि ऊ साँच्चीकै डराउँथ्यो अनि रुन्थ्यो होइन। बट then पछि I told her it's only for the scene र I am sure you know it now, कति राम्रो देखाएको छ when you cry for real, जुन उसले यत्रो सानो एजमा अहिले गर्न सक्दैन, उसको फर्स्ट मुभी पनि हो, सो I think उसले त्यो वेमा रिलेट गर्न सक्दैन, but now I am sure she knows कि रियलमा रुँदाखेरि चाहिँ लाइक त्यो इमोसन एकदम रिलेटेबल हुन्छ क्या।
या
जस्तो म पनि ग्लिसरिन युज गर्दिनँ, so that's why I know, र उसले पनि गरेन धेरै जस्तो मसँगको सिनहरूमा, अनि त्यो देखिन्छ I think. तर उसलाई रुवाउँथेँ म चिमाटेर, गाली गरेर।
कङ्ग्रेचुलेसन, सेड्रिनाले एकदमै राम्रो काम गर्नुभएको छ। अनुभव त्यो सिरिज वाइज एकदमै क्युट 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 अनि एकदमै राम्रो काम गर्नुभएको छ। प्रियङ्काले सबैलाई रुवाउन सफल हुनुभएको छ। केकी, स्वस्तिमा, त्यस्तै गरी नृत्य दिदीको छोटो भए पनि मिठो छ, दिलीप रायमेज दाईको पनि उत्कृष्ट छ। सम्पूर्ण टिमलाई एकदम ब्लकबस्टर होस् भन्ने शुभकामना। अन्त्यमा फ्यानहरूलाई के भन्नुहुन्छ?
फ्यानहरूलाई हलमा गएर नाइ नभन्नु ल हेरिदिनु होला। अनि त्यसपछि यो फिल्म चाहिँ एक्चुली मदर डटरको अनि त्यसपछि दुईजना लाइक फ्रेन्ड्सको एकदमै राम्रो बन्डिङ र केमिस्ट्री छ। अनि त्यसपछि यो फिल्म हेरेर चाहिँ हाम्रो लाइक मामु छोरीको बन्डको चाहिँ हाम्रो मामुले हामीलाई कति माया गर्छिन्छ भनेर यो फिल्मले बुझाउँछ। अनि नेपालको ब्युटिनेस पनि इलाम अनि त्यसपछि सालबारीहरू त्यस्तो ठाउँलाई नेपालको ब्युटिनेसलाई एक्सपोज गर्छ।
Thank you so much. सर्टकटमा प्रियङ्का।
धेरै जस्तो कुरा सेड्रिनाले भनि नै हाल्यो, तर पक्कै पनि उसले भने जस्तै रिलेसन्सको डेप्थ बुझ्नको लागि चाहिँ यो फिल्म पक्कै पनि हेर्नु होला। र उसले मेन फोकस गरे जस्तो एउटा पेरेन्टको भनौँ न, एउटा आमा र छोरीको रिलेसनलाई एकदम राम्रो देखाइएको छ कि कतिचोटि समटाइम्स एउटा तपाईँ आमा भइसकेपछि कस्तो दुःखमा पनि तपाईँले एक्टिङ गर्नुपर्छ क्या छोराछोरीको लागि, केही हुँदैन सबै ठिक छ भनेर जस्तो त्यो सानो सानो इमोसन्सलाई क्यास गरेको छ यो फिल्ममा। सो पक्कै पनि if you're a family person र इभन if you're not, भविष्यमा त फ्यामिली पर्सन भइ नै हाल्नुहुन्छ होइन, त्यसैले सबैजनाले यो फिल्म चाहिँ हेर्न आउनुहोस्। It's a full family movie जहाँ हरेक इमोसनलाई हामीले एक्सप्लोर गरेका छौँ, यहाँले पक्कै पनि इन्जोय गर्नुहुन्छ।
ओके, अनुभव अन्त्यमा के भन्नुहुन्छ?
हाम्रो मुभी धेरै राम्रो बनेको छ होइन, अनि त्यसपछि रिलिज भइसकेको छ अफकोर्स होइन, अनि हेर्न जानु होला। अनि don't forget to bring your handkerchief, किनकि यहाँ धेरै इमोसन सिन्सहरू छन् होइन। अनि त्यसपछि आफ्नो आमालाई लिएर आउनु होला यो मुभी हेर्नको लागि।
लास्टमा एउटा क्वेसन के मेरो है, लास्टमा दुईजनालाई, जो सिनेमामा दुईजनाको बहुत त्यो प्रेम भएको देखाइएको छ होइन, कतिपयले चाहिँ बालबालिकामा पनि यस्तो प्रेम हुन्छ र भनेको छ, रियल लाइफमा त्यो फिलिङ्स आउनु थालेको छ अनुभव?
रियल फिलिङ्स रियल लाइफमा त त्यस्तो त आउँदैन होइन, आएको छैन अहिलेसम्म, ऊ कहाँको म कहाँको होइन।
रियल लाइफमा आएको छैन अहिलेसम्म? होइन, ऊ दुईजनामा भनेको अरू बेलामा आफ्नो हुन्छ नि कलेज स्कुलमा बोर्डिङतिर कसैलाई देख्दाखेरि त्यो attraction?
Actually we are just a kid होइन, अनि अहिले हामी सानो नै छौँ। यो मुभीमा लभ गरेका छौँ भने रियल लाइफमा त गर्दैनौँ होइन, it's just a movie. अब जस्तै 902मा होइन म मरेको छु, रियल लाइफमा त मरेको छुइनँ होइन, म अहिले जिउँदै नै छु होइन, जिउँदै नै छु होइन, अनि त्यस जिउँदै नै छु।
बुझ्यौ विजय,
अनि now we are just a kid, we are just a kids होइन। अनि त्यही भएर सानो बेलामा चाहिँ हामी यो गर्दैनौँ।
लभ गर्नु हुँदैन भन न।
रियल जस्तो दर्शकहरूले प्रतिक्रिया दिइरहनु भएको छ नि, बच्चाहरूको नै लभ हुन्छ र फिल्मले देखाइरहेको छ भन्नुहुन्छ, ती दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ फिल्ममा?
It's just a movie.
Okay सेट्री,
Like we are too small for these things. अनि yeah, it's just a movie, just for entertainment.
हस्, thank you.
Hi Varsha, कस्तो लाग्यो नाइ नभन्नु ल 5?
Hello, एकदमै एकदमै राम्रो लाग्यो र एकदमै रुवायो पनि। एकदमै राम्रो छ फिल्म।
अब तपाईँले पनि खेल्नु भएको थियो होइन, यही फिल्मबाट डेब्यू हुनुभएको हो। नाइ भने ल सिरिज एकदम ब्लकबस्टर सिरिज। अहिलेसम्मको सिरिजमध्ये 5सम्म आइपुग्दा चाहिँ के फरक पनि पाउनुभयो?
मेकिङ वाइज एकदमै धेरै फरक छ, प्लस एकदमै राम्रो हुँदै गइरहेको छ। वानदेखि अहिलेसम्म आइपुग्दाखेरि होइन, एभ्रिथिङ एकदमै राम्रो भइरहेको छ र 5 चाहिँ मैले सोचेको भन्दा पनि धेरै राम्रो लाग्यो मलाई चाहिँ।
एकदम इमोसनल, हामी सँगै फिल्म हेरिरहेको थियौँ होइन, के कुराले चाहिँ टच गर्यो?
हजुर, एकदमै। मलाई त फुच्चीको कामले पनि एकदमै, सेड्रिनाको कामले पनि एकदमै टच गर्यो होइन। मैले एक्सपेक्ट पनि गरेको थिइनँ उसले यति राम्रो काम गर्छ भनेर। एकदमै राम्रो काम गरेको छ उसले। र अनुभव, प्रियङ्का दी, केकी दी, स्वस्तिमा, उहाँहरूको त कुरै गर्नु पर्दैन, उहाँहरू लिटरली नै एकदमै राम्रो एक्टर्सहरू हुनुहुन्छ होइन। तर यो न्यू कमरमा चाहिँ उसको काम एकदमै राम्रो छ।
ओके, डिरेक्टर साहब विकास आचार्य दाई, त्यस्तै गरी मुस्कानजी यता हुनुहुन्छ। कङ्ग्रेचुलेसन्स, तपाईँ यसपालि पनि रुवाउन सफल हुनुभएको छ तपाईँलाई। ओके वर्षा, डिरेक्टर साहब अगाडि हुनुहुन्छ, तपाईँको डेब्यू डिरेक्टर, उहाँको कामको सर्टकटमा प्रशंसा गरिदिनुहोस्।
उहाँको काम प्रशंसा गर्नै मिल्दैन मैले होइन, उहाँ एकदमै ठुलो, एकदमै राम्रो डिरेक्टर्स हुनुहुन्छ र यो चाहिँ अब I think अडियन्सहरूले आफैले मूल्याङ्कन गर्ने कुरा हो फिल्म हेर्न आएपछि, र रिलिज भइसकेको छ, सबैजना आएर हेरिदिनु भन्न चाहन्छु।
Thank you so much मुस्कानजी। गुरुबाको यसपालिको काम कस्तो लाग्यो?
एकदम दामी छ, पहिला जस्तै छ। नाइ नभन्नुले रुवाउँछ, यसपालि नि रुवाउँछ।
तपाईँ चाहिँ रुनुभयो कि रुनु भएन?
एकदम रोएँ रोएँ।
एज अ डिरेक्टरको हिसाबले गर्दाखेरि समग्रमा कसरी जजमेन्ट गर्नुहुन्छ?
होइन, सबैले आफ्नो एउटा स्टाइलले बनाउने हो। यसपालि विकास सरको आफ्नो स्टाइलमा बनाएको छ, राम्रो छ।
Thank you so much. Thank you. निर्देश बिहान बिहानै फिल्म हेर्न आउनु भएको छ, समग्रमा के कस्तो लाग्यो?
यो विकास आचार्यले कति रुवाउनु सकेको, my God, रुएँ म।
तपाईँ पनि रुनुभयो? के के पार्टले चाहिँ छोयो?
विकास आचार्य मेरो समकक्षी, मेरो साथी, र उसको सिनेमा अहिलेसम्मको सबैभन्दा मन परेको सिनेमा मलाई यो। एकचोटि हेर्नुहोस्, रुमाल लिएरै जानु होला, यही भन्छु दर्शकलाई।
ओके, तपाईँहरूले कस्तो लाग्यो फिल्म?
एकदम राम्रो। अब म त रोगको रोइ नै भएँ। हजुर, धेरै राम्रो, धेरै राम्रो।
तपाईँलाई? ओके, तपाईँ पनि रुनुभयो होला पक्कै पनि।
रोगको रोएँ।
कस्तो लाग्यो?
एकदम राम्रो।
तपाईँलाई?
धेरै राम्रो छ।
कस्तो लाग्यो?
एकदम राम्रो, एकदम राम्रो, हार्ट टचिङ छ होइन, नेचुरल छ।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
सबैजना हुनुहुन्छ जो यस अगाडिका सिरिजमा आबद्ध हुनुभएको थियो, यो सिरिजमा चाहिँ तपाईँहरूले उहाँलाई मिस गर्नुहुनेछ। फिल्म हेर्नुभयो, कस्तो लाग्यो?
फिल्म भन्दा पनि यसमा एउटा सुपरस्टारको जन्म भएको छ यो फिल्मबाट।
को सुपरस्टार?
त्यो बच्ची
सेड्रिनाजी।
सबैलाई खाइदिएको छ यार, सबैलाई।
एकदम सबैजना इमोसनल हुनुभएछ, तपाईँ कतिको इमोसनल हुनुभयो?
म पनि भएँ, दुई तिनचोटि रोएँ, दुई तिन ठाउँमा छोयो र धेरै ठाउँमा मैले नाइ नभन्नु ल टूको रिकल पनि भयो। जस्तै प्रियङ्काजीको त्यो बच्चासँग मर्दाखेरिको सिन, पहिलाको फुच्चेसँग मर्दाको सिन कनेक्ट गर्छ, धेरै कनेक्ट गर्छ टूसँग।
दर्शकहरूले कुन रूपमा लिनुहुन्छ होला?
हजुर,
दर्शकहरूले कुन रूपमा लिनुहुन्छ होला?
एकदमै चल्छ जस्तो लाग्छ मलाई। अब यस्तो फिल्म पनि नचल्ने भन्ने त नेपालमा के बनाएर चल्ने भन्ने कुरा क्वेसन मार्क रहन्छ।
Thank you so much. बिहान बिहानै विकास अङ्कलको फिल्म हेर्न आउनु भएको छ, कस्तो पाउनुभयो? गाजल पुरै लतपत्तिएछ,
म चस्मा खोल्दिनँ है प्लिज।
किन?
गाजल लतपत्तीको छ होइन, टचअप पनि गर्न पाएको छैन, अनि स्वर पनि भाँच्यो के त्यो यस्तो गर्दा गर्दै। हुन त विकास दाईको फिल्ममा रुनुपर्छ थाहा छ, किन विकास दाईको फिल्मको जनरा नै त्यो छ। त्यस कारणले गर्दा मलाई के लाग्यो भने यसपालि मैले चाहिँ 2 पछि 5मा एकदम धेरै रोएँ। यो 5मा 2 पछि
के केले टच गर्यो? किनभने हामी पनि इमोसनल भयौँ, रोयौँ होइन।
त्यो माया भन्ने कुरा नि, त्यो शब्द त्यसलाई वर्णन गर्न सकिँदैन, एउटा त्यो। र आमाको कुरा, आमा छैन, आमा नहुने मान्छेले झन् धेरै टच हुन्छ त्यो कुरा। र सबभन्दा ठुलो कुरा चाहिँ फिल्मको पकड राम्रो छ विकास दाईको। फर्स्ट हाफभन्दा सेकेन्ड हाफ त एक्सिलेन्टै छ।
कलाकारलाई कसरी जजमेन्ट गर्नुहुन्छ? तपाईँकै धेरै कलाकारहरू छन्, दुईजना मुख्य बाल कलाकारहरू हुनुहुन्छ होइन?
अनुभव र सेड्रिनालाई म अब नेपाली चलचित्रले वास्तवमै बाल कलाकार होइन कि एउटा अब्बल कलाकार पाएको छ, त्यो मलाई फिल भयो। र प्रियङ्काको त्यो रुने त्यो एक्टिङ छ नि, त्यसले त घायलै बनाइदियो। विकास दाई गुड जब। म विकास दाईलाई एकदमै एकदमै धेरै दाईलाई पहिलादेखि नै मानेको हो, यसपालि यो फिल्मले झन् धेरै माने।
आफ्नै फिल्म कस्तो लाग्यो?
राम्रो छ।
सर कतिको इमोसनल हुनुभयो?
इमोसनल त धेरै इमोसनल फिल्म छ यो होइन। अब हाम्रो नाइ नभन्नु लको एउटा ब्रान्ड नै हो यो। एक नम्बरदेखि 5 नम्बरसम्म आउँदा जसरी हाम्रो दर्शकहरूलाई एउटा विकास सरले बाँधेर अभिनय गराउनुहुन्थ्यो।
Excuse me Kabita ma'am, please emotional नहुनु होला, चस्मा नलगाउनुहोस्, आँसु नलुकाउनुहोस्, किनभने तपाईँलाई यो फिल्मले रुवाएको हो। यो त फिल्म भन्ने थाहा छ होइन, तर पनि हाम्रो आँखाबाट किन आँसु आयो, मन किन छोयो?
स्टोरी नै त्यस्तो छ होइन,
अलि यता आइदिनु होला।
म कन्ट्रोलै गर्न सकिरहेको छैन क्या अघिदेखि होइन। आफ्नो छोराले काम गरेको राम्रो छ, फुच्चीले एकदम राम्रो गरेछ होइन, त्यसले पनि होला सायद।
अब अनुभव त नाइ नभन्नुको ब्रान्ड नै, यहाँसम्म आउँदाखेरि अनुभवको पर्फर्मेन्स अनि समग्र फिल्म कस्तो पाउनुभयो?
उसले अझै मेहनत गरेको छ यो फिल्ममा, एकदमै धेरै मेहनत गरेछ अनुभवले पनि अनि फुच्चीले पनि होइन, हामी सबै टिमले नै मेहनत गरेछ। सो त्यसको रिजल्ट चाहिँ एकदम राम्रो आउँछ भन्ने एकदम होप छ मलाई होइन, फिङ्गर क्रस गर्छु।
एकदमै मन छोएको पार्ट चाहिँ के को तपाईँ फिल्ममा?
जुन आमा छोरीको छ नि त्यो बेला चाहिँ म पनि आमा हो होइन, एउटा सन्तानलाई गुमाउँदाखेरि कस्तो फिल हुन्छ भने त्यो मैले आफूले आफ्नै स्टोरी जस्तो लाग्यो होइन। अब हरेक आमा बाबु रुनुहुन्छ होला भन्ने लाग्छ मलाई यो फिल्म हेरेर चाहिँ।
डिरेक्टरको काम चाहिँ सफल भयो मान्नु पर्यो।
अब आँखाबाट आँसु आउनु नै त्यो डिरेक्टरको सफलता हो नि त होइन, कलाकारको, त्यो लाग्छ मलाई।
धेरै धेरै धन्यवाद। अनुभव जस्तो छोरा जन्माउनु भएको छ, नेपाली फिल्म इन्डस्ट्रीले एकदम राम्रो कलाकार पाएको छ भन्नुभएको छ धेरैजनाले। तपाईँको सम्पूर्ण टिम लगायत तपाईँहरूको परिवारलाई एकदम खुसी रहोस् र फिल्म सफलताको शुभकामना। अन्त्यमा दर्शकहरूलाई के भन्नुहुन्छ?
Thank you so much. उत्सवलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। अनुभवको इन्टरभ्यूहरू लिएको छौँ होइन, अस्तिको रमाइलो पनि एकदम राम्रो भएको छ, एकदम गइरहेछ। Thank you so much तिमीलाई पनि।
So much.
Thank you.
आज आमाहरू रुने दिन जस्तो छ।
अनि मेरो छोरालाई पनि they are very good in acting,
एकदम खुसी हुनुहुन्छ।
एकदम
ओके, एकदम यहाँ इमोसनल।
होइन। उसले जब तिमी मेरो जीवनमा राम बनेर आयो भन्दा त्यतिखेर म कन्ट्रोलै गर्न सकिनँ।
चस्मा लगाएर कति आनन्द छ है, कसरी देख्दैन भित्रको फिलिङहरू।
चस्मा खोलिदिनुहोस् न त। होइन नखोल्ने
सुनिरहेको जस्तो छ आँखा।
त्यस्तै भन्नु पर्यो।
नाइ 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 रे।
एक्टर अभिषेक नेपालजी हुनुहुन्छ, आफ्नो फर्स्ट फिल्म हेर्नुभयो, कस्तो लाग्यो?
रमाइलो लाग्यो, इमोसनली टच भयो जोस मुभीले चाहिँ।
तर तपाईँ एकैचोटि रिलिजमा मात्रै भेट्न पाइयो, कहाँ हराउनु भएको थियो?
हरेकजनाले आफ्नै तरिकाले प्रमोसन पनि गरिरहेको थियो, आफ्नो पढेको स्कुल कलेजहरूमा पनि गएर प्रमोसन गरिरहेको थियो, त्यतैतिर बिजी थियो। हजुर,
समग्रमा फिल्म चाहिँ कस्तो लाग्यो, कतिको इमोसनल हुनुभयो तपाईँ?
इमोसनल मेन टच गरेको सिन भनेको आमाको सिन सबैलाई त्यही मन परेको पनि रहेछ। खासमा आमा र छोरीको सिनले एकदम इमोसनली टच गरेको थियो। मुभी पनि एकदम दामी नै छ। जस अहिलेसम्मको 1 2 3 4 हेऱ्यो भन्दा चाहिँ मलाई 5 चाहिँ राम्रो लागेको थियो। हजुर,
तपाईँको फिल्मी करियर चाहिँ कसरी अगाडि बढाउनुहुन्छ?
अब कसरी अब क्यारेक्टर वाइज आफूलाई डेभलप गर्ने, पहिला त क्यारेक्टर वाइज डेभलप गर्ने, पर्सनली इन्डिभिजुअली डेभलप गर्दै जाने हो। बिस्तारै बिस्तारै अरू नयाँ नयाँ कुराहरू पनि सिक्दै गरेर आफूलाई चाहिँ अगाडि बढाउने।
Thank you so much.
Thank you.
यता यता अनुभवको मम पनि रुँदै हुनुहुन्छ, सबैजना
त्यो फिलिङ्सहरू I'm a doctor होइन, तर हो यो चाहिँ एउटा अब एउटा ऊ रोल गरेको हो भन्दा पनि नि भित्रबाट एउटा फिलिङ्स भनेको साइकोलोजिकल फिलिङ्स भने के हुन्छ भनेर मैले किताबमा मात्रै पढेको थिएँ कि आज अहिले मैले I realize myself कि मैले आफैले फिलिङ गरेँ हो रहेछ। मैले साइकोलोजीमा पढ्दाखेरि मैले बिरामीहरूलाई भन्दा भन्थेँ होइन, ए यो साइकोलोजी त्यसो गर्नु हुँदैन, यो एउटा नाटक हो भनेर जुन मैले मेडिकलमा पढेँ नि, तर आज चाहिँ मैले आफैमा गर्दाखेरि मैले I can't control myself कि ओहो। अब त्यस्तो कि बहिनी पनि सानो नानी, भाइले बहिनीले अनुभवलाई त मैले पनि सानैदेखि चिनेको होइन। अब यी दुईजनाको फिलिङ्सहरू देख्दाखेरि नि के भन्ने, अब त्यो म त्यसैमा डुबेँ। अब त्यसमाथि छोरी होइन, छोरी रुँदाखेरि त त्यसै पनि रुने मान्छे, झन् अब त्यसमा त्यो हुँदाखेरि त म त I can't. त्यही भएर यो फिल्म चाहिँ मलाई सबभन्दा अहिलेसम्ममा होइन 1 2 3 4 5 सम्ममा सबभन्दा राम्रो लाग्यो होइन। त्यही भएर अब यो फिल्म बनाउने यहाँहरू सबैलाई चाहिँ म धेरै धेरै धन्यवाद र फिल्मको नाइन भन्नुको उसको लागि सही दिन मनाउन हेर्न चाहन्छु। र साथसाथै अब मेरो छोरीको पनि प्रगति आमा बनेको छ, साँच्चीकै आमा बनाएर देखाओस् भन्ने म I'm so happy होइन। म जहिले भइरहन्छु I'm a doctor, मैले भने उसलाई अह तिमी छिटो हुनुपर्छ भने म चाहिँ ग्रान्ड ममहरू हुन पाऊँ भनेर I'm so happy. Thank you so much.